दशै कहिले पर्दछ र कसरी मनाउनु पर्दछ, चैते दशैंको दिनमा हामीले कसको पूजा गर्ने र त्यसमा पूजा गर्ने विधि के छ, नियमहरू के कस्तो रहेको छ, चैते दशै कुन दिन चाहिँ व्रत बस्नेछ, चैते दशैंको व्रत हैन कसरी मनाउनु पर्छ, के हो चैते दशैंको विशेषता के रहेको छ र 2080 र 81 साल यो दुई वर्षका बीचमा चैते दशै परेको छ र कुन दिन परेको छ चैते दशै र चैते दशैंमा हामीले दुर्गाको उपासना गर्छौँ, भगवती आद्य जगतजननी मातालाई आराधना गर्ने गर्दछौँ। कसरी गर्नुपर्छ, यसको नियम, उपासनाको पद्धति के छ आदि म सम्पूर्ण कुराको जानकारीका साथमा उपस्थित भएको छु। आज म हजुरहरूलाई जानकारी दिनेछु चैते दशै कहिले रहेको छ। सर्वप्रथम कुरा गरौँ तिथिको कुरा गरौँ, मितिको कुरा गरौँ। 2081 साल वैशाख महिनाको 4 गते यानि कि अप्रिल 16 तारिक 2024 का दिनमा चैते दशै परेको छ, चैते दशै रहेको छ। हजुरहरूले विशेष गरेर चैते दशै यानि कि चैत्राष्टमीको व्रत पनि रहेको छ। विशेष गरेर यो नवरात्र जुन समयमा हामीले भिडियोमा राखिसकेका छौँ, हजुरहरू सबैजनाले भगवती आद्य जगतजननी माताको 9वटा नामहरू छन्। शैलपुत्री हैन, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री आदि आदि 9वटा भगवतीका नामहरू छन्। यो नामहरूका आधारमा भगवतीको प्रत्येक दिन छुट्टा छुट्टै नामले भगवतीको हामी के गर्छौँ, उपासना गर्छौँ, भगवतीको हामी आराधना गर्छौँ। र अब नवरात्रमा जुन महाअष्टमीको दिनमा हामी भगवतीको आराधना विशेष गर्ने गर्दछौँ, किनभने नवरात्र यसै पनि अत्यन्तै उत्तम समय हो। किन उपासना गर्नका लागि, भगवतीको शक्ति प्राप्त गर्नका लागि, आशीर्वाद प्राप्त गर्नको लागि अति उत्तम समय भनेको नवरात्र हो। त्यसमा पनि यो चैत्रको नवरात्र जुन छ, हामीले चैत्र र वैशाख दुई महिनामा परेको यो जुन नवरात्र छ, यसै समयमा भगवान अब आउँछ भोलि पर्सि हामीले भिडियोमा पनि राख्नेछौँ। भगवान श्री रामचन्द्रको प्राकट्य महामहोत्सव हामीले मनाउनेछौँ। भगवान श्री रामचन्द्रले विजय प्राप्त गर्नुभएको हैन, लङ्कामा, श्रीलङ्कामा गएर चाहिँ त्यो रावणलाई भगवानले मारेर विजय प्राप्त गर्नुभएको दिन। अनि यो संसारमा जति पनि तमाम अन्धकार रूपी जति पनि तामस प्रवृत्ति भएका जातकहरू छन्, तामस प्रवृत्तिहरू छ, अन्धकार रूपी जति पनि तामस प्रवृत्तिहरू यो हावी छ नि संसारमा, सबैतिर तामस प्रवृत्ति हावी छ र यो तामस प्रवृत्तिलाई सत्व प्रवृत्तिले जितेको, देव प्रवृत्तिद्वारा असुर प्रवृत्तिलाई चाहिँ परास्त गरिएको, असुर प्रवृत्तिले हारेर देव प्रवृत्तिले चाहिँ विजय प्राप्त गरेको महामहोत्सव, यो विजय प्राप्त गरेको र यसै सन्दर्भमा भगवती आद्य जगतजननी माताको विशेष कृपा प्राप्त भएका कारणले गर्दाखेरि सारा विश्व ब्रह्माण्डलाई एउटा आफ्नो शक्तिद्वारा जसरी पानी पर्छ, घाम लाग्छ हैन, उज्यालो हुन्छ, अँध्यारो हुन्छ, एउटा सिस्टम बसाउनु भएको छ। जति पनि हामी जन्मन्छौँ, फेरि युवा हुन्छौँ, वृद्ध हुन्छौँ, फेरि यो संसार छोडेर जान्छौँ। हामीले अन्तिममा लिएर के जान्छौँ? जति सत्कर्म गरेका छौँ, असत्कर्म गरेका छौँ भने त्यो लिएर जान्छौँ, त्योभन्दा अरू हामीले लिएर जानेवाला केही पनि छैनौँ। र विशेष गरेर नवरात्रको समय, त्यसमा पनि विशेष यो नवरात्रमा हामीले घरमा दुर्गा सप्तशती पाठ गर्नुपर्छ। अब सकिन्छ भने हजुरहरूले सक्नुहुन्छ भने कमसेकम एक अध्याय मात्रै, केही सकिँदैन भने अर्गला, किलक, जुन जे सक्नुहुन्छ, केही सक्नुहुन्न भने कमसेकम भगवतीको नाम हामीले राखेका छौँ, त्यो भिडियो हेर्नुहोला। हजुरहरूले भगवतीको नामलाई मात्रै स्मरण गर्नुभयो, नामलाई मात्रै सम्झनु भयो भने पनि केवल केवल केही पुण्यहरू प्राप्त हुने र सम्पूर्ण पापहरू नाश हुने बताइएको छ। भगवतीको विशेष आराधना गर्ने दिन हो र हामीले कसरी पूजा गर्नुपर्छ? सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्छ। दियोलाई पूजा गर्ने विधि मैले बताइसकेको छु। कलशलाई पूजा गर्नुपर्छ, गणेशजीलाई पूजा गर्नुपर्छ। कुनै पनि कर्म गर्दाखेरि गणेशजीको पूजा किन गरिन्छ भने हामीले गणेशजीलाई चाहिँ अग्रपूज्यका रूपमा भगवान भोले बाबाले आशीर्वाद प्रदान गर्नुभएको छ। त्यो भएर हामीले सबैभन्दा पहिला चाहिँ गणेशजीलाई पूजा गर्छौँ। र अब कलश राख्ने, धानमाथि कलशलाई स्थापना गर्ने है, धान्यवरी कलशम संस्थाप्य धानमाथि चाहिँ कलशलाई थापना गर्ने, त्यसमाथि एउटा थाली राख्ने, थालीमा अष्टदल बनाउने, अनि त्यो अष्टदलमा सुनको प्रतिमालाई राखेर आद्य जगत जननी माता भगवती नवदुर्गा भगवतीलाई पूजा गर्ने। सकेसम्म 9 ठाउँमा पूजा गर्ने, 8वटा वरिपरि पूजा गर्ने, बिचमा नवदुर्गा माता, यसरी 9वटा मातालाई विशेष पूजा गर्ने। र पूजा गर्ने विधि के छ, कसरी पूजा गर्नुपर्छ भन्ने कुराको बारेमा म थोरै जानकारी दिन्छु। भगवतीका लागि सौभाग्यका सामग्रीहरू जस्तो चुरा, पोते, धागो, अब जे जे सम्भव हुन्छ त्यो लिएर आउने, त्यो भगवतीलाई विशेष चढाउने र राता फुलहरू अनि राता अक्षताहरू बनाउने, भगवती मातालाई चढाउने हैन, नाना थरीका रङ्गी चङ्गी फुलहरू, मालाहरू लगाउने, मालाहरू बनाउने र सेलहरू पकाउने, सेलहरू पकाएर भगवतीलाई भोग लगाउने, अनि त्यो भोग लगाएका भगवतीलाई प्रसादका रूपमा चढाएका फलहरू, ती प्रसादहरू आफूले पनि खाने, आफ्ना घर परिवार इष्टमित्र सबैलाई चाहिँ आज मैले विशेष यो हाम्रो प्रसाद हो, नवदुर्गा भगवतीको विशेष आशीर्वाद स्वरूप प्रसाद हो भनेर सबैलाई बाँड्ने, अनि त्यो बाँडेर आफूले पनि भक्षण गर्ने, आफूले पनि त्यसलाई खाने र यसरी विशेष भगवती जगतजननीलाई स्मरण गरेर भगवती मातालाई सम्झेर दिनभरि उपवास बस्ने, सकेसम्म 9 दिनसम्म यसै गरेर हरेक दिन उपवास गर्ने, उपासना गर्ने, भगवतीको नाम स्मरण गर्ने, भगवतीलाई स्मरण गरेर उपासना गर्ने र अन्तिम दिनमा यसलाई उपासना साथसाथमा रातभरि जागरण बसेर भगवतीलाई स्मरण गरेर उनै पराम्बा भगवतीको आशीर्वाद प्राप्त होस् भनेर अन्तिममा भगवतीलाई ढोगेर भगवतीलाई जुन हामीले अर्घ्य राखेका हुन्छौँ, अर्घ्य त हामीले राखेका हुन्छौँ, त्यो अर्घ्य समर्पण गरेर हे भगवती मेरो यस्ता इच्छाहरू पनि पुरा हुन् र हजुरको यति धेरै आशीर्वाद प्राप्त होस् कि यो लोकमा पनि सबै थोक प्राप्त होस् र अन्तिममा पनि सद्गति प्राप्त होस् भनेर भगवतीलाई विशेष उपासना गर्ने, यसरी गर्नुहोला। र चैते दशैंको बारेमा मैले जानकारी दिँदै थिएँ। चैत्राष्टमी यानि कि चैते दशै वैशाख 4 गतिको दिनमा मङ्गलबारको दिनमा रहेको छ। हजुरहरूले व्रत बस्न चाहनुहुन्छ भने पनि 4 गतेको दिनमा हजुरहरू सबैजनाले व्रत पनि बस्न सक्नुहुनेछ। र विशेष अब हामी भगवान श्री रामचन्द्र, विशेष गरेर भगवान श्री रामचन्द्र यो संसारमा आउनुभयो। भगवानले अयोध्यामा दशरथ राजाको दरबारमा जन्मनुभयो, कति सङ्घर्ष भयो, वन बस्नुभयो, राज्य दिन लाग्नु भएको थियो दशरथजीले, तर कैकेयी माताले प्रश्न गर्नुभयो, पिता आफ्नै श्रीमानलाई के गर्नुभयो, बन्धन बनाउनुभयो, वाणीद्वारा चाहिँ बाँध्नुभयो र राज्य निकाला गर्नुभयो। राम राज्य निकालिनुभयो। रामजी कहाँ जानुभयो? वनवासमा जानुभयो, वनमा जानुभयो। अन्तिममा कसलाई मार्नुभयो? त्यो 101 कुम्भकर्ण जस्ता जस्ता दानवहरूलाई मार्दै मार्दै अन्तिममा भगवानले रावण नाम गरेको दैत्यलाई मार्नुभयो र विजय प्राप्त गर्नुभयो। विजय उत्सव मनाइयो भने भगवान श्री रामचन्द्र जो मर्यादा पुरुषोत्तम हुनुहुन्छ। हामी संसारमा जन्मेका छौँ, हामी सबै प्राणीहरूका लागि एउटा मर्यादा भगवान रामचन्द्रले सिकाउनु भएको छ। कुन मर्यादामा बस्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ पितासँग, मातासँग, हरेकको व्यवहारको एउटा उदाहरणीय पात्रका रूपमा भगवान श्री रामचन्द्र यो संसारमा आएर हामीलाई त्यो सिकाएर जानुभएको छ। पक्कै पनि रामनवमी विशेष आउँदैछ, म त्यो पनि हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। नयाँ हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनु होला भन्दै यस भिडियोबाट चाहिँ म हजुरहरू सबैसँग बिदा हुन्छु। हजुरहरू सबैको 2081 साल विशेष सुखमय रहोस्। भगवती आद्य जगत जननी माताको आशीर्वाद सबैलाई प्राप्त होस्। जय जय होस्।